Hello everyone, welcome back to my channel. So म चाहिँ शान्ति रोकामगर फ्रम प्युठानबाट। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अहिले चाहिँ म के अरे घर लिप्नको लागि कमेरो लिन जाँदैछु। साथी म को को हुन्छ पनि थाहा छैन, let's see, हेरौँ अहिले के के हुन्छ हजुर देखाउनेछु।
अहिले चाहिँ हामी भन्नुहुन्छ
अहिले चाहिँ हामी त्यही क्या, अहिले चाहिँ हामी कमेरो पहिलो कमेरो लिन जाँदैछौँ। दसैँको लागि घर लिप्नको लागि चाहिँ हामी कमेरो लिन जाँदैछौँ दुईजना। अनि उतादेखि चाहिँ एउटा दिदी हुन्छ, यिनको दिदी, तिनजना। तै नजिकै हुन्छ त्यहाँ त न।
दिदी त भेटाउनु नि, दिदी कहाँ गएको थियो त्यतिखेर?
हो, हामी दुईजना मात्रै हुन्छौँ, तर यहाँदेखि चाहिँ 45 मिनट लाग्छ होला कि हेर।
आधी 45 लाग्छ।
त्यस्तै लाग्छ होला। हामी चाहिँ यहाँदेखि 45 मिनट जति लाग्छ होला घरदेखि जानलाई। अनि गएर कमेरो छ कि छैन, खन्ने होला लिने होला, कस्तो हुन्छ के हुन्छ हजुर देखाउने छौँ। मेरो साथमा छिन्, ल हेलो गरिदियो।
हेलो।
हेलो मात्र नभन न, सबै भन, नाम पनि भन न।
भन्नु न त।
किन? गाह्रो छ गाइज, लाज लाग्छ अरे। एकचोटिमा भ्लग बनाउने त्यो भूत चढेर भ्लग बनाए बिर्स्या अब।
त्यो त हेर्दा हाँसो लाग्छ, हेर्दा।
त्यस्तै हुन्छ के अरे, मलाई हाँसो लाग्छ आफ्नो भ्लग हेर्दाखेरि। सो गाइज, हामी चाहिँ उता गएर देखाउँछौँ हजुरलाई। यता छिनी।
घुम्न जाने प्लान हुन्छ यहाँ माटो ल्याउनुभन्दा बढी।
हामी चाहिँ आउँदा बित्तिकै सुनसरी घुम्न जाऊँ रोल्पा भनेर भन्छौँ। अब हामी के हुन्छ कस्तो हुन्छ कुरा गर्दै जान्छौँ ल गाइज। अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। हामी चाहिँ यहाँदेखि जाँदैछौँ, यता त्यहाँ माथिदेखि जाने सही भने, तर हामी चाहिँ यहाँदेखि जाँदैछौँ उनको दिदी घरदेखि कोदालो कोदालो जाने हो। अनि कुकुरहरू सबैले छोडे पनि साथ मेरो कुकुरले छोड्दैन मेरो साथ, त्यही हो, म त्यहीमा धेरै खुसी छु। अनि म चाहिँ यहाँ छु। अनि हामी चाहिँ कमेरो लिन आएको। कमेरो लिने ठाउँको हालत कस्तो छ हजुर देखाउनेछौँ हामी। अस्ति गएको बेला त मान्छे कति धेरै।
हिजो मस्तै गएको थियौँ माथि।
कृष्ण फुलले कुन ठाउँमा कि राम्रो खोलामा चाहिँ हामी खनेर पुरेर आयौँ भन्नुहुन्थ्यो, कहाँनिर थाहा छैन त्यो चाहिँ। त्यो भएको थाहा भएको चाहिँ तै खनेर आउनुहुन्थ्यो। कस्तो छ ओरा उ राति होइन उरे कि बनियो लाउँछ यहाँ र बनि लाउँछ यसमा जङ्गल जस्तो भयो नि होला कि। हेर पहिला हामी यहाँदेखि बयर खान आउँथ्यौँ कि आएर साँच्चै यहाँदेखि उता खन्ने, यहाँदेखि खोलामा खन्ने। हामी चाहिँ हाम्रो स्कुल चाहिँ छ, हामी त 5देखि 10सम्म पढ्यो। यहाँदेखि चाहिँ म देखाइदिन्छु क्या, देखिन होला घाँसले छेकिन्छ होला, हल्का देखिँदैछ। हाम्रो चाहिँ स्कुल हो, हामी 5देखि 10सम्म पढे यो स्कुल हो। तर हामी चाहिँ पहिला हाफ छुट्टी हुँदाखेरि चाहिँ यहाँतिर तलनिर के अरे खन्ने खान्थ्यौँ। अनि यहाँ आएपछि बयर खाएर कस्तो हुन्थ्यो बयरको बुटै बुटा। एकचोटि झन् हेर त्यो ऊ क्या के भन्ने नाम थियो कि अनि एउटा के नाम थियो, सुशीला होइन एउटा थियो क्या विद्यार्थी क्या। हेर एकचोटि हेर मस्तै बयर खाइदियो त्यो केटीले। हेर 6 घन्टी मात्रै हेर, 5 घन्टी मात्रै हेर, 6 क्लासमा हुल हुली बयरै बयर वाके पनि हेर।
यहाँ पहिला जस्तो हुन्न यहाँ बयर।
र उसले फेरि कुन सरले फेरि त्यो नारायण सरले फेरि लिन आयो कि त्यो केटीले बोमिट।
नारायण सर आउँदा त म यहीँ थिएँ होइन।
त्यो त हामी 6 क्लासमा कि त्यता 6 क्लासमा पनि सक्यो त, सँगै पढाइन र।
छ कक्षामा पढाउनु मै नौरो दस तर।
अहिले त 6 क्लासपछि होइन तिमी छैन त्यो नारायण सर कि कुन सर खोइ कुन सर हो, तर जे भए पनि बयरको कालो चेथर्यो।
बल्ल पुग्यो।
पहिला त हामी त यहाँ त बयर आयो बयर खान हिँड्ने हिँड्ने गर्थ्यौँ यो बाटो त।
जान्थ्यो यहाँ अनि पत्रुको कस्तो गरिदिन्थ्यो, 10 रुपियाँ पनि बन्नुहुन्थ्यो।
के बयर एकदम यहाँ हुने। हामी फेरि स्कुलले त्यो हाफ छुट्टीमा फेरि खाना दुगुरिहाल्ने, अनि त्यो बर्खामा फेरि खन्नेहरू एकदम खन्ने त्यो के भन्छ खोदली खोदली खाए खाइ।
अहिले फेरि
हाफ छुट्टीमा त हामीले यहीँ हुन्थ्यो बास, कहिले यहाँ कहिले सोधेदेखि माथि। गाह्रो छ, कति रमाइलो हुन्थ्यो त्यो दिनहरू बरु। अहिले चाहिँ यस्तो छ।
त्यही दिनमा न घर ऋण छ भने टेन्सन होइन, पैसाको टेन्सन।
त्यही त। त्यही त।
खाना छ त दिने।
फिस नि अब त्यही के अरे नाम लेखाउँदाखेरि मात्र पो होइन र। अहिले त के हो के एकचोटि 25-30 हजारको ऊ आउँछ बिल, के भन्नु। ल गाइज, हामी चाहिँ आइसक्यौँ ल। यहाँको दिदी घर कति हो थाहा भएन, मैले चाहिँ देखाउँछु हजुरहरूलाई।
यहीँनिर रहेछ यिनको दिदी घर। मैले त
दिदी
हामी चाहिँ यिनको दिदी घरदेखि कोदालो लगाएर गएर खन्छौँ। मेरो हुलिया देखाउने एकचोटि, यस्तो छ मेरो हुलिया, टक्क लगाएर पानी।
भैँसी दुहुन छु, राम्रो देखिनु।
यस्तो छ यहाँ हुन्छ भनेर। ओ बेल्ती बेल्ती रहेछ यहाँ त, कस्तो राम्रो पाक्या। हेर्नु यहाँ माथि माथि पाकेको रहेछ बेल्ती त। भेटाइयो? हँ?
पहिला।
ए ए जुत्ता किन्नु कुकुरहरू त। रोटी के कस्तो पाकेको देखिन्छ त।
मेरो यहाँ छ आउनु। बाबा।
कति राम्रो पुतली। देऊ न पनि।
दाँतमा अड्किन्छ, मन लाग्छ मलाई त्यो बेल्टी।
कृषिको मकै क्या न, कति ठुलो ठुलो हुन्छ कृषिको मकै। बस्नु जाने हो।
दिदी अड्किन्छ के भन्छ त्यो जान्छ। काँक्राको झाल चाहिँ फालिदिन्छु क्या।
ए काँक्रा फलाएपछि खाना हुन्थ्यो होइन। म चाहिँ बेल्ती खान्छु। खिच्नु त काँक्रा तर तितो होला।
छैन।
किन? भिडियो गरौँ न टक्क। हामी चाहिँ नाग दिदी घर आएको।
यस्तो।
तितो रहन्छ न?
मिठो छ क्या।
के काँक्रा जस्तो मिठो? भैँसी कहाँ खान्छ? गाई होला न?
भैँसी छ।
भैँसी। को यो केटी फेरि?
मलाई
हजुर के हुन्छ नि, किसिम भएछ नि।
होइन।
सो गाइस, हामी चाहिँ अब एकछिनमा जान्छौँ ल, यहीँ नजिकै हो कमेरो चाहिँ खन्ने ठाउँ चाहिँ यहीँ नजिक छ। छ खै हेर्नु त बारी मकै बारीमा, अब मकैमा छ। अनि हामी चाहिँ एकछिनमा जान्छौँ ल, अन्त त्यतातिर गएपछि देखाउँछु। मेरो मोबाइलमा चार्ज पनि छैन, त्यो एकछिन हामी भेट्छौँ। सो गाइज, हामी चाहिँ यहाँ के अरे माटो खन्न जाँदैछौँ। मैले भर्खरसम्म टिकटक भिडियो बनाएर सकियो। ऊ त्यहाँ दिदी जानुभयो त घाँस काट्ने भनेर, अनि यहाँ छिन् एमालेको हो कि फेरि त्यो एक गीतमा
मैले कस्तो एमाले भोट दिउँला भनेको थिएँ।
को हुन्छ एमालेको पार्टी?
तर त्यस्तो होइन, भोट त अब कसलाई दिन्थ्यो अब त्यो त थाहा भएन, तर पनि यो गीतमा चुनावमा यो गीतमा सब भिडियो बनाउने सपना ठुलो थियो।
को हुन्छ एमाले पार्टी? यसो सृजनाले कन्ट्याक्ट गर्नु होला अरे। सृजनाले सुमीले हेरिदिने नि भिडियो। सुमी दिदी त छिन्छ नि त एमालेको प्रमुख के भन्छ?
अतिथि, प्रमुख व्यक्ति।
हामी चाहिँ अब यहाँदेखि जानु लाग्यौँ। यहाँदेखि गएर उतादेखि गएर भिडियो के अरे भिडियो बनाउँछु है म। यो माटो खन्दै गरेको मेरो चार्ज सकियो एकछिन भिडियो टिकटक बनाउँदा बनाउँदै चार्ज सक्यो गाइज।
वेट गर्नु ल भन्नु क्या।
एकछिन हामी चाहिँ उतापट्टि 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 उतातिर उतापट्टि रे के उतातिर गएर चाहिँ हामी त्यस्तै छ हाम्रो गाउँघरको ऊ चाहिँ के भन्छ रे भाषा चाहिँ, त्यही भएर यस्तै कन्फ्युज नहुनु होला।
उतातिर वातावरण।
कन्फ्युज हुन पर्ने कुनै वातावरण छैन।
उतातिर गएपछि हामी भिडियो गर्छौँ ल। हामी चाहिँ यहाँ यस्तोदेखि खनी लगाउनु पर्ने हुन्छ माटो। हामी दुईजना मात्र, हामी दुईजना के भने उति कुकुरसँग तिनजना
तिनजना कुकुर त हाम्रो बेस्ट हो त।
बेस्ट फ्रेन्ड होला मेरो। तिम्रो त त्यस्तै, मेरो त बेस्ट फ्रेन्ड हो है कुकुर, अरू त त्यस्तै हो। यस्तो यहाँदेखि चाहिँ पहिरो आएर मान्छे कति धेरै मर्छन् नि यस्तो उमा थाहा छ कि नै?
यति जान्छ त
त्यही होइन कि
ल्याङ्ग्वेज त आइहाल्छ।
होइन कि बोल्यो भने यति त थोरै आउनु त किन आउँछ, हेर यस्तो छ यहाँदेखि हेर न यसले अलिकति।
धन्न तापा बिहा गरेपछि नत्र यस्तो बोल्न पाइँदो कि।
सो गाइज हाम्रो तापामा फेरि यस्तो कुराहरू अलाउड छ,
अरू गाउँमा छैन। उति ल्याउनु दिदीको धोक्रो पहिला त्यसलाई उमा हाम्रो
अनि यहाँतिर चाहिँ यस्तो कति धेरै ठाउँमा चाहिँ यस्तै माटो खन्न गयो कति धेरै मान्छे मरे खान् यस्तै माटोले पुरेर यस्तो माथि खसेर चाहिँ यसरी। अनि मम्मीले चाहिँ राम्रोसँग खनेछ माटो, माथिदेखि माटो उगेर पहिरो आएपछि चाहिँ मरिन्छ फेरि राम्रोसँग त्यो हेरेर गरेर खनेस् भन्नुहुन्थ्यो। अनि ठ्याक्क यो चाहिँ त्यस्तो ठुलो उ त छैन, डिस्काउन्ट के भन्छ यो ठुलो उ त छैन, तर हामी चाहिँ खन्दैछौँ।
मजाले पहिले खने खन्छ भनेर
अरू त कति कति कोइरा यस्तो छ, यस्तोमा खनेछन् मान्छे यस्तो गरी गरी। अनि यस्ता यति खनिरहन्, खनेर गएको नै हामी चाहिँ पछि लास्टमा आयौँ, मान्छे अघि नै गइसक्यन्। अनि यहाँ चाहिँ सिग्नल खन्दैछिन्, आफ्नो दिदीलाई खन्दैछिन् पहिला, अनि हामी चाहिँ पछि।
दिदीले खन्दैन क्या, योबाट खनाउने
हो र, म त कि दिदीले खनिदिनु लाग्छ कि तिमीलाई माथि।
होइन, यहीँबाट खनाउनु भनेर पो मैले।
यो के यसको हालत फेरि यस्तो छ यहाँ फेरि। ए भगवान् के यस्तो। अनि उसले चाहिँ ऊ के अरे सिर्जनाले चाहिँ दिदीले खनिदिनु लाग्यो भने होइन अरे, त्यो ऊ अरे यस्तो गरेर त्योमा थापेर चाहिँ यसमा भने अरे, त्यही भन्छन् ल। गाइज अब चाहिँ हामी माटो खन्दैछौँ ल, सिर्जनाले खनेपछि म खन्छु, पालो पालो खन्छौँ हामी चाहिँ।
यो कोइला अगाडि खने रहेछ माटो त होइन,
कस्तो एक हप्ता अगाडि क्या कस्तो राम्रो छ माटो,
त्यसमा उठाइदिनु यो माटो रातोभरि।
हुन्छ राम्रो छ र न।
अँ सहिलो रातो खल त्यो दधी राखेर
गरी माटो भात भात पहेँलो होइन पहेँलो।
यस्तो छ नि निकाल्नु हुन्थ्यो त्यसलाई नि।
मेरो चाहिँ यहाँ चार्ज सकिहाल्यो, 18% छ अहिले चाहिँ। अहिले हामी चाहिँ आज 5:30 भइसक्यो यहाँ चाहिँ, अनि 6 बज्दा बित्तिकै रात पर्छ आजभोलि चाहिँ, डर लागिरहेछ हामी चाहिँ। अनि रात पर्छ होला, लाइट फेरि यही मोबाइलदेखि बाल्न पर्छ। अनि त्यही भएर चाहिँ अब म यही भ्लग यहीँ गर्न चाहन्छु। हामी त्यस्तै छोटो मिठो भ्लग भइहाल्यो चाहिँ हामी चाहिँ माटो खन्दैछौँ। यस्तो छ हालत। यो माटो खनेर चाहिँ हामी घर जान्छौँ। दसैँको लागि चाहिँ यो माटो खन्न आएको हामी चाहिँ लिप्नको लागि।
अब दसैँ
अब दसैँ आउन धेरै छैन, अनि त्यही भएर चाहिँ अब शनिबार शनिबार दिन ट्याक्क समय मिलाएर चाहिँ हामी आएको थियौँ। हामीले पनि मायाले हेर सरस्वती पार्वती आयो ल जा
हेर सरस्वती हो र नपुर्दैन हुन्छ रात पर्छ।
नपुरिनुहुन्छ है रात पर्दा डर मन कस्तो किरा एका ऊ चरा नि कस्तो गरिरह अहिले राम्रोसँग नि त्यहाँ ऊ छ धेरै ऊ छ के अरे
राम्रो रहेछ माटो यो,
तर यिले त्यो डरले
राम्रो छ यो
यस्तो छ गाइज हाम्रो हालत चाहिँ। यो माटो यस्तो छ, हामी के भन्ने।
माटो, यस्तो छ, मान्छे यस्तो छ। यो कस्तो
सो गाइज यस्तै हुन्छ नि सधैँ। सो गाइज हामी चाहिँ माटोहरू चाहिँ खनेर पुऱ्याइसक्यौँ। सिर्जनाको यो अनि मेरो चाहिँ यो, अनि सिर्जनाको दिदी चाहिँ पारीको हो। अनि हामी चाहिँ अब रेडी भइसक्यौँ। यस्तो छ अब रेडी भएर अब हामी चाहिँ जान्छौँ। सिर्जना दिदीले चाहिँ यहाँ बाँधिदिने यो बाँधिदिने ल्याइदिनु लाउनु भयो, अनि त्यही भएर हामी बसेछौँ। अनि एकदम चिसो भएर चाहिँ हामी थोरै थोरै लग्दैछौँ। लास्टै टाढै छ कि 45 50 मिनट 1 घन्टा लाग्छ होला हामी जाँदा, 1 घन्टै लाग्छ जानु त।
जान त एक घन्टा।
त्यही भएर हामी चाहिँ थोरै थोरै लग्यौँ कि थोरै भने गरुङ्गो छ लास्टै। हामी चाहिँ त्यही हो। अब अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद छ हजुरलाई। अनि आज त रात परिहाल्छ, हामी हिँड्दा हिँड्दै पनि 5:30 6 बज्न लागिसक्यो होला। 6 बजीतिर रात परिहाल्छ, रात पनि यस्तो भइसकेको छ, हामी हिँड्दा हिँड्दै रात पर्छ होला। सो के अरे मेरो चार्ज पनि छैन मोबाइलमा, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ योभन्दा बढी। सो अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद छ। अर्को भ्लगमा छिटो छिटो नै भेट्नेछौँ। बाई, ल बाई गरिदियो।